नमस्कार सम्पूर्णमा। 2083 साल साउन 31 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कानुन बनेको 27 वर्षसम्म रोकिएन बालश्रम, श्रममै छन् 10 लाख बढी बालबालिका शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले 27 वर्ष पुरानो बाल श्रम सम्बन्धी कानुन प्रतिस्थापन गर्न नयाँ विधेयक संसदमा पेश गरेको छ। यसअघि 14 वर्ष रहेको न्यूनतम काम गर्ने उमेरलाई घटाएर 13 वर्ष कायम गर्ने प्रस्ताव गरिएको छ। संसदलाई टेर्दैनन् मन्त्रीहरू शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिमा जैविक तथा प्राङ्गारिक मलको प्रयोगको अवस्था, माटोको स्वास्थ्य र दिगो कृषि विकासमा यसको सम्भावना सम्बन्धमा छलफल भएको थियो। बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरी आमन्त्रित थिइन्, तर उनी बैठकमा गएनन्। समस्याको चाङमा सुस्तावासी शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। यही शुक्रबार आएको बाढीले सुस्ता गाउँपालिका 5 को थारूटोलमा बनेको बाँध बगायो। सुस्ता बचाउ सङ्घर्ष समितिका संयोजक बाबु खान भन्छन्, हामीले 10-15 दिन लगाएर बनाएको बाँध हिजो रातिको बाढीले भत्कायो। 25-30 लाख जतिको श्रमदानबाट बनेको थियो। सुस्ता बस्ती नै अहिले जोखिममा छ। बस्ती जोगाउन गाह्रो हुने भयो। साउन 15 देखि निर्माण सुरु भएको बाँध भत्किँदा कतैबाट गुहार नपाएको स्थानीयहरूको गुनासो छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। 15 बुँदे मागबारे श्रम मन्त्रीसँगको छलफल सकारात्मक रहेको सङ्घको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले 15 बुँदे मागका सम्बन्धमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवसँग भएको छलफल सकारात्मक भएको बताएको छ। प्रगतिशील मञ्चको कार्यसमिति आज टुङ्ग्याइँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको नयाँ नेतृत्व चयनका लागि आइतबार निर्वाचनको प्रक्रिया टुङ्ग्याइने भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। चरीकोटमा लाखेको रौनक, संस्कृति जोगाउँदै पर्यटन र व्यापार प्रवर्धनमा युवा शीर्षकमा राजकुमार भुजेलले दोलखाबाट समाचार लेखेका छन्। निशुल्क स्वास्थ्य शिविरमा 150 जनाले लिए सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। ग्यास वितरण केन्द्रमा घन्टौँ लाइन, पालो आउँदा पनि सिलिन्डर रितै शीर्षकमा समाचार प्रकाशित भएको छ। हेटौडा कपडा उद्योगसँगै कपास खेती विस्तार गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। थापाखेलको नागदहमा नागपञ्चमी मेलाको तयारी पुरा शीर्षकमा दीपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। कतारमा झल्कियो सिङ्गो नेपाल शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। उपप्रमुख पटेलले सम्हालिन् कार्यवाहकको जिम्मेवारी शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। 24 घण्टामा विपदबाट 13 जनाको मृत्यु, 5 बेपत्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। विकासमा उद्यमशीलता र नवप्रवर्तन शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी डिग्रीको भारी सिपको खडेरी शीर्षकमा केशव गौतमले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसदलाई नटेर्ने सरकार शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। संसद कानुन बनाउने थलो मात्र होइन, सरकारलाई प्रश्न गर्ने, सरकारी कामको निगरानी गर्ने र सरकारलाई जनताप्रति उत्तरदायी बनाउने सर्वोच्च राजनीतिक मञ्च हो। संसदीय समितिहरू त्यसको महत्त्वपूर्ण अभ्यास स्थल हुन्, तर पछिल्ला घटनाले सरकार स्वयं संसदको यो भूमिकाप्रति गम्भीर नभएको देखाउँछ। प्रधानमन्त्री बालेन्द्र शाह एकपटक पनि संसदीय समितिको बैठकमा उपस्थित भएका छैनन्। सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नभ्याउने भनेपछि 11 साउन 2083मा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य सूचना प्रविधि बैठक अन्तिम समयमा स्थगित भयो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। नेपाल भलिबल लिग भदौ 19देखि असोज 15देखि एभरेस्ट वुमन्स भलिबल लिग शीर्षकमा समाचार प्रकाशित भएको छ। बुढा नीलकण्ठमा क्रिकेट एरेना एकाडेमीको उद्घाटन शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियाडका लागि अन्तर्राष्ट्रिय निर्णायक शिवाकोटी छनौट शीर्षकमा समाचार प्रकाशित भएको छ। क्षितिज र प्रिन्स उपाधिका लागि भिड्ने महिलातर्फ रसिना र सेस्नाको भिडन्त हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रिनफिल्ड कपमा नकआउट समीकरण पुरा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। विद्युत व्यापारमा निजी क्षेत्रको अपरिहार्यता शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा ढुक्कसँग लगानी गर्न प्रवासी नेपालीलाई आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। नाटाको अध्यक्षमा भरतजङ पाण्डे विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। नाइमा एक्सपो 5 दिनमा 1.5 लाखले गरे अवलोकन शीर्षकमा समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।